विदेश गइसकेपछि कतिपय खेलाडीहरू विदेशमै अब हराउने होइन, विदेशमै लुकेर बस्ने खालको गतिविधिहरू हामी देख्छौँ, सुन्नमा पाउँछौँ। तर तपाईँले यसरी खेलाडीहरूलाई आफूले यो प्रतिस्पर्धाको लागि विदेश लाँदै गर्दाखेरि त्यस्तो घटनाहरू भएको छ कि छैन?
त्यति बेला मलाई अरू भाइहरूले के भन्थ्यो भने जिममा, गुरु मलाई जर्मन छिराइदियो नि 10 लाख रुपियाँ दिन्छु भन्थे।
नमस्कार, कार्यक्रम ग्लोकल टकमा म निराजन मोक्तान। आजको अङ्कमा यस्तो व्यक्तित्व हुनुहुन्छ जो 33 वर्षभन्दा बढी समयदेखि शारीरिक सुगठन तथा फिटनेस क्षेत्रमा अनवरत लागिरहनुभएका जीवन गिरी, कपिलवस्तु शारीरिक सुगठन तथा फिटनेस सङ्घका अध्यक्ष, वर्ल्ड पावर लिफ्टिङ फेडरेसनको एसिया क्षेत्र उपाध्यक्ष, वर्ल्ड स्ट्रेङ्थ फेडरेसन नेपाल संस्थापक महासचिव समेत हुनुहुन्छ। त्यस्तै उहाँ नेपालकै पहिलो बडी बिल्डिङ मेडल पाउने व्यक्ति समेत हुनुहुन्छ। उहाँले धर्मश्री अवार्ड समेत प्राप्त गरिसक्नु भएको छ भने 15 वर्षसम्म विदेशमा पनि प्रशिक्षकको सेवा गरिसक्नु भएको छ। आजको अङ्कमा उहाँसँग कोभिड पछिको शारीरिक सुगठन तथा फिटनेस क्षेत्रको अवस्था तथा राज्यले खेलकुद क्षेत्रमा कस्तो सहजीकरण गरिरहेको छ र समग्र खेलकुद जगतको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। जीवन सर, स्वागत छ कार्यक्रम ग्लोकल टकमा।
धन्यवाद भाइ, आरामै छु।
आराम हुनुहुन्छ? यो कोभिडको समयपछि तपाईँ अब यो शारीरिक सुगठनतिर अथवा जिममा तपाईँ जिमको क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ र तपाईँ आफै पनि त्यो क्षेत्रमा लगानी गरिराख्नु भएको छ। यो कोभिड पछिको यो शारीरिक सुगठन क्षेत्र चाहिँ कस्तो अवस्थामा छ, अलिकति हामीलाई बताइदिनुहोस् न।
हामी चाहिँ यो शारीरिक सुगठन सङ्घको सबै मान्छे जो जिम व्यापारी छौँ सबैजना मर्कामा छौँ। हामीहरू मर्कामा थियौँ पनि कोरोना लागेपछि अब घर भाडा धेरै भयो, तिर्न पनि गाह्रो भयो। योभन्दा अगाडिको जुन प्रधानमन्त्री भइरहेको बेलामा हाम्रो अहिले आउने प्रधानमन्त्रीले चाहिँ सबैको जुन पैसा छ मिना गर्नुपर्छ भन्नुहुन्थ्यो। अब उहाँ अहिले मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, खै केही हेर्नुभएको छैन। र यसको लागि चाहिँ हाम्रो जिम व्यवसायी सङ्घ चाहिँ छ नेपालमा, काठमाडौँमा पनि छ। जिम व्यवसायी सङ्घको पहलबाट गएर गृहमन्त्रीलाई भनेर त्यसपछि हामीले लकडाउनमा खोलियो। अब अहिले चाहिँ खुला, सबै चिज खुला भइसक्यो। अहिले
खुल्ला चाहिँ छ, तर अब राज्यले यो मर्कामा परेको क्षेत्रहरूलाई विभाजन गरेर अब राज्यबाट सहुलियतहरू दिने अनि त्यसपछि केही सहयोग राज्यबाट हरसम्भव सकेसम्मको सहयोगहरू दिने भन्ने कुराहरू चाहिँ निस्केको छ। तपाईँहरूको लागि चाहिँ तपाईँहरूको क्षेत्रमा चाहिँ राज्यबाट पाउनुपर्ने सुविधाहरू चाहिँ पाउनु भएको छ कि छैन?
हामीले कसैले पनि केही पाएको छैनौँ।
तपाईँहरूले त अब लाखौँ खर्च गरेर जिमको लागि चाहिने सामानहरू, उपकरणहरू जोड्नुपर्ने हुन्छ। त्यो त्यत्रो लगानी गरेर तपाईँहरूले खोलिराखेको हुन्छ। बिचमा त त्यत्रो समय लकडाउनको कारणले बन्द गर्नुपर्ने स्थिति आयो। अहिले चाहिँ लकडाउन खुकुलो भइसकेपछि तपाईँहरूले अहिले खोलिराख्नु भएको छ। यो पहिलोको तुलनामा, यो लकडाउनभन्दा पहिलोको तुलनामा कतिको सञ्चालनमा कतिको सहजीकरण अथवा सहजता भइराखेको छ?
अब अहिले के छ भने भर्खर जिम खुल्यो, धेरै दिन भएको छैन। अब दसैँ र तिहारको बेला आयो। फेरि काठमाडौँमा के छ भने सबै मान्छे प्रायः जसो बाहिरको काठमाडौँ बस्नुहुन्छ। अब उहाँहरू घर जाने बेला भयो। अब जिम चाहिँ नाम चाहिँ खुलेछ, मान्छे चाहिँ कम हुँदैछ, त्यस्तो चाहिँ छैन अहिले।
अब तपाईँ विशेष गरिकन अब तपाईँ यो शारीरिक सुगठन तथा यो जिमसँग रिलेटेड अर्गनाइजेसन अथवा सङ्गठन, यो व्यवसायहरूको सङ्गठनमा पनि हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। अरू सदस्यहरूको चाहिँ उहाँहरूको समस्याहरू चाहिँ के कस्ता भेट्नु भएको छ? तपाईँ आफै पनि यो व्यवसाय पनि हुनुहुन्छ, कस्तो छ तपाईँहरूको समस्याहरू, के के कुराहरूमा समस्या देखिराख्नु भएको छ?
अब जिम व्यवसायमा हेर्नुहोस्, हामीले लगानी धेरै लगाएको छौँ। हाम्रो मर्का भनेको चाहिँ रुम भाडा हो। अब रुम भाडा सरकारले चाहिँ अब पहिला योभन्दा अगाडिको प्रधानमन्त्री भएको बेलामा हाल हुने प्रधानमन्त्रीले चाहिँ टिभीमा एकचोटि के भन्नुभएको थियो भने यो सबैलाई चाहिँ मिनाहा गरिदिनुपर्छ, केही पनि खुले छैन, सब घाटामा छन् भन्नुहुन्थ्यो। अहिले आफै उहाँ मन्त्री हुनु, प्रधानमन्त्री हुनुपर्छ, हामी पर्खेछौँ के गर्नुहुन्छ कि भनेर, खै मिनाहा केही पनि छैन। अब अहिले सरकारको आफै तालमेल मिलेको छैन, आफै लडालड छ, तपाईँलाई थाहै छ। यस्तोमा उहाँहरूले हामीलाई कहाँ हेर्नु होला र। तर अहिले दसैँमा चाहिँ मान्छे जिममा अलिकति कम हुन्छन्, अब फेरि एक हप्ता बन्दै हुन्छ जिम। र हामी मर्कामै छौँ, आशा छ राम्रै फल पाउँछौँ। अब खुलेपछि आउला दसैँ तिहारपछि।
तपाईँहरू चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त्यो खर्चहरूदेखि लिएर? तपाईँहरूको त ऋणमै गरिराख्नु भएको पनि हुनसक्छ कतिपयको, होइन? कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब घर भाडा त आएको नै छ। अब घरबेटीलाई पनि भनेछौँ 2-4 महिना पर्खिनु, बिस्तारै आउला। तिर्नु त छ, सबै मर्कामै छौँ, जिम व्यवसाय सबै घाटामा छौँ। झन् जिम व्यवसाय लागेर चाहिँ यसलाई चाहिँ खुलाउने पहल गर्दा गर्दा खुलाइयो। जिम व्यवसायी सङ्घले चाहिँ यसमा धेरै मेहनत गरेको हो।
तपाईँ यो खेलकुद क्षेत्रमा लागेर पनि तपाईँ आफै यो सामाजिक सेवामा पनि तल्लीन हुनुहुन्छ। यो खेलकुदलाई सँगसँगै लिएर यो सामाजिक सेवालाई कसरी अगाडि बढाइराख्नु भएको छ, यो कतिको तारतम्य मिलाउनु भएको छ?
अब सामाजिक सेवा भन्दाखेरि हामी चाहिँ स्वास्थ्य बनाउने काम हो सबैजनालाई होइन। अब हेल्थ is wealth नै हो। अब हामीले सामाजिक हिसाबले लागु पदार्थ दुर्व्यसन सम्बन्धी पनि यसमा यो जिम सम्बन्धी पर्यो। जो एक्सर्साइज गर्ने मान्छे लागु पदार्थ खाँदैनन्। अब कसैको बच्चाहरू कुलतमा छन् भने यसमा आयो भने छोड्छन्। अब सामाजिक भन्दाखेरि अब यो जिम सम्बन्धीले कहिले ब्लड डोनेसन कहिले के गरिरहेको हुन्छ होइन। अब यसपालि
क्याम्पेनहरू पनि तपाईँहरूले गरिराख्नुहुन्छ।
अब चाहिँ म कपिलवस्तुबाट आएको होइन। अब हामी त्यहाँ के गर्ने प्लान छ। हुन त मैले काठमाडौँमै बस्छु, यहाँ पनि मेरो घर हालसाल बनाएको छु, 8-10 वर्ष भयो। र म खड्का गाउँमा बस्छु। हाम्रो यहाँ खड्का गाउँको हाम्रो एउटा टिम छ, सबैजना दाजुभाइ बहुत राम्रो हुनुहुन्छ। हिजो भर्खर हाम्रो कुरा भएको थियो, हामी के मिलेर गर्ने भनेर जिमबाट। र हामी सामाजिकमा अब लाग्नेमा छौँ, अब के गर्छौँ
म तपाईँको बाल्यकालको सङ्घर्षको विषयमा अलिकति पछाडि म जोडिन चाहन्छु। त्योभन्दा पहिला चाहिँ यो कोभिडको यो स्टेजपछि यो मान्छेहरूको त्यो मनोविज्ञान हुन्छ नि, यो अलिकति लकडाउनको कारणले गर्दाखेरि घरभित्रै सीमित भएर बस्नुपर्ने अवस्थाको मान्छेहरूलाई चाहिँ यो शारीरिक सुगठनको क्षेत्रले कसरी चाहिँ योगदान दिन सक्छ जस्तो लाग्छ?
घरभित्र बसेर।
जस्तै अब कोभिडको बेलामा लकडाउनको कारणले गर्दा अधिकांश नागरिकहरू घरभित्रै बस्नु परेको छ बन्दाबन्दीमा। अब यस्तो बेलामा चाहिँ अब शारीरिक रूपमा अथवा मानसिक रूपमा मानिसहरूलाई अलिकति घरभित्रै बस्नु पर्दाखेरिको त्यो एक प्रकारको बेचैन हुन्छ होइन, एक प्रकारको मनमा अशान्ति हुन्छ। त्यस्तो अवस्थाको मान्छेहरूले चाहिँ यो शारीरिक सुगठनको क्षेत्रमा तपाईँहरूको जस्तो यो क्षेत्रले चाहिँ कसरी योगदान दिन सक्छ?
अब यसो हेर्नुहोस्, के अरे लकडाउनले त सबैलाई मानसिक तनाव दियो पनि। अब घरमा बस्दाखेरि जस्तै अब एक्सर्साइज गर्ने, जिमै गर्ने मान्छेले त अब सिटअप पनि हान्न मिल्यो, डाइट सम्बन्धी मिलाएर खानु पऱ्यो, मेन त खानै हो होइन। अब स्वास्थ्य बनाउनलाई घरमा बसेर योगा पनि गर्नु पऱ्यो, योगा गर्ने योगा गर्छन्, एक्सर्साइज गर्ने एक्सर्साइज गर्छन्, कसै घरमा कार्डियो हुन्छ, रनिङ मेसिन साइकल गर्छन्। अब नभए भने गीत लगाएर नाच्ने त्यो पनि एउटा एक्सर्साइज भयो, 10-15 मिनट। सबभन्दा बढी आफू खुसी हुनु पऱ्यो होइन। त्यही हो, सबैलाई समस्यामा पारेकै हो लकडाउनले। धन्न अहिले खुलेछ, राम्रो भएछ, आशा छ अब बन्द नहोला लकडाउनले।
मानिसहरू चाहिँ यो जिम गर्न आउँदाखेरि यो कुन उद्देश्यले बढी आउँछन् अथवा के गर्नको लागि जिममा आउनुपर्छ, के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ हेर्नुहोस्, अब कोही चाहिँ अब क्रिकेट खेलाडी कुनै पनि गेमलाई चाहिँ यो जिम गर्नु जरुरी छ मसलको लागि। मलाई पनि त्यति थाहा थिएन जब म विदेशमा गएर 15 वर्ष जिम सिकाएँ। म साउदी अरब बहरेनमा जिम सिकाएँ। त्यहाँ चाहिँ तपाईँको एसियन गेम खेल्ने, ओलम्पिक खेल्ने मान्छेहरू चाहिँ बास्केटबल खेलाडीहरू अनि फुटबल खेलाडीहरू यिनीहरू चाहिँ एक्सर्साइज गर्न आउनुहुन्थ्यो। अनि मैले चाहिँ अरू पनि ठाउँमा क्रिकेट खेलाडीहरू एक्सर्साइज गरेको हेर्छु। मलाई पछि थाहा भयो, मैले अध्ययन पनि गरेँ, सुरुमा थाहा थिएन 15-20 वर्ष अगाडि। अब यस छ, अब कोही चाहिँ पावर ट्रेनिङको लागि आउँछन्, जस्तै बक्सिङ भयो, कराते भयो, जिम गर्नुपर्छ खुट्टाको पावरको लागि, हातको पावरको लागि। फुटबल खेलाडी पनि गर्नुपऱ्यो। अनि मसल टाइट गर्न पनि आउँछन्। कोही चाहिँ तपाईँको चाहिँ बाइसेप ठुलो बनाएर बाइकमा हिँड्न मसल देखाउन पनि आउँछन्। सबभन्दा बढी मान्छेले मन पराउने जिममा चाहिँ तपाईँको चेस्ट, सोल्डर र बाइसेप हो। प्रायः जसो बाइसेप मन पराउँछन्, थाई धेरैले मन पराउन गाह्रो हुन्छ होइन, तर थाई मेन हो। अब कोही चाहिँ फिल्ममा खेल्ने फिटनेस मोडल पनि आउँछन्, किनभने आजकल फिल्ममा डान्स पनि चाहिन्छ र बडी नभई कामै छैन, त्यसरी पनि आउँछन्।
छैन।
कोही चाहिँ हेल्थको लागि आउँछन्, हेल्थ is wealth भनेर। अब जिममा चाहिँ सबै किसिमको हुन्छ, कार्डियो पनि हुन्छ, कोही मुटुको बिमारी पनि आउँछ कार्डियो गर्नलाई होइन। अब कोही नसा सम्बन्धी पनि आउँछ, ढाडहरू दुखेको। र यसमा चाहिँ प्रशिक्षकको राम्रो भूमिका हुन्छ, राम्रो प्रशिक्षक भएकोमा गर्नु पऱ्यो।
तपाईँ 15 वर्षसम्म विदेशमा रहेर पनि तालिमहरू दिने कुराहरू गर्नुभएको थियो। 15 वर्षसम्म विदेशमा रहेर तपाईँ प्रशिक्षणको काम गर्दै गर्दाखेरि र अहिले यहाँ नेपालमा पनि तपाईँ गरिराख्नु भएको छ, यो विदेशको मान्छेको त्यो सोच अथवा विदेशमा के कतिको फरक रहेछ, विदेश र नेपालमा के फरक रहेछ, के भेट्नु भएको छ तपाईँ?
यस्तो छ हेर्नुहोस्, नेचुरली गऱ्यो भने हामी नेपालीले जित्छौँ। म यहाँबाट विदेशमा गएपछि मैले यति धेरै उचाल थिएँ, त्यहाँको मान्छे तर्सिन्थे। अब मेन खाना हो जिम गर्दाखेरि, अब ठुलो मसल बनाउनलाई घटाउनु पनि मासु खानु पऱ्यो, बढाउनलाई पनि मासु खानु पऱ्यो। त्यसमा व्हाइट मिट आउँछ, रेड मिट, अब हेरेर खाने हो, वेट बढाउने घटाउने। अब विदेशमा के छ भन्दाखेरि तपाईँको कुनै पनि प्रोटिन पाउडर किन्यो भने तपाईँको $100 या हुन्छ नि 100, म त अब अरब कन्ट्री थिएँ, 100 रियाल दरम भन्छन्, त्यस्तोमा पाइन्छ।
महँगो।
त्यही प्रोटिन यहाँ किन्ने तपाईँ 10,000 12,000 पर्छ।
भन्नाले विदेशमा भन्दा नेपालमा चाहिँ सस्तो हुने भयो, नेपालमा महँगो हुने भयो।
नेपालमा महँगो। अब त्यहाँको लागि त पैसा 100 रुपियाँ 100 रुपियाँ भयो नि त, यहाँ पो कन्भर्ट गर्दा धेरै हुन्छ होइन, त्यो भयो। त्यहाँ तपाईँले चिकनहरू खाए पनि तपाईँको 4-5 रुपियाँ पर्ने छ, यहाँ 300-400 रुपियाँ भयो, नोकरी छैन। त्यसरी पनि हामी धेरै पछाडि छौँ, तर हामीले त्यो डाइट यहाँ खुवायो हामी झन् अगाडि बढ्छौँ।
त्यता चाहिँ अब यो जिमहरू अथवा बडी बिल्डिङको लागि आउने मान्छेहरूको त्यो एजहरू अनि अरू कुराको तुलना गर्दाखेरि नेपाल र त्यहाँको स्थिति समान पाउनुभयो कि अलिकति फरक पाउनुभयो, कस्तो छ?
उस्तै हो, समानै छ।
समानै पाउनुभयो।
त्यहाँ पनि मान्छे सबै आउँछन्, यहाँ पनि जिम नगर्ने मान्छे सायद कमै होला। जिम भन्दाखेरि यस्तो हुन्छ, अब जब म पहिला पहिला सुरुमा एक्सर्साइज गर्ने बेलामा जिम भन्दाखेरि कति किलो उचालेस् भने उचालेर देखाउँथेँ, त्यो वेट लिफ्टिङ थियो पहिला होइन, त्यस्तो खास थिएन, थाहा थिएन मान्छेलाई। जिम भन्दाखेरि आजकल सबै हुन्छ, एरोबिक्स हुन्छ, जुम्बा हुन्छ, स्टिम सौना पनि हुन्छ होइन, त्यो जिमभित्र भएको कुराहरू, अनि तपाईँको साइकलहरू, कार्डियोहरू सबै किसिमको हुन्छ र भारी मात्र बोक्ने नभएर सबै किसिमको मान्छे आउनुहुन्छ जिममा।
यो कोभिड पछि त अझ यो शारीरिक सुगठनतिर अथवा जिमको लागि त मान्छेहरूले यो जिममा चाहिँ जानै पर्छ जस्तो देखिन्छ नि होइन?
इम्युन सिस्टम बढाउनुपर्छ। हेर्नुहोस्, तपाईँ मजबुत भयो भने रोग निरोधक पनि तपाईँ गर्नु सक्नुहुन्छ। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु, अस्ति नै काठमाडौँ महानगरपालिकामा त्यो जति पनि फोहोर बोक्ने हुनुहुन्छ नि, मैले सुनेको है, उहाँहरू कसैलाई पनि कोरोनाले छोएन भन्ने सुन्थेँ मैले, मलाई थाहा भएन, मैले सुनेको है। किनभने उहाँहरू काम गरे गरे दौडे दौडे गर्नुहुन्छ भने एउटा एक्सर्साइज हो नि त, इम्युन सिस्टमसँग लड्नेमा कति बलियो हुनुहुन्छ होइन।
एक्सर्साइज
अब ठिक त्यसको अपोजिट हामी जब कोठामा बस्छौँ, हामी त त्यो एसीमा बस्ने या चिसोमा बस्ने हुन्छ, त्यति मिहिनेत गर्दैनौँ। यसोलाई एक्सर्साइज गर्नु पऱ्यो नि त, लेबर त गर्नु पऱ्यो जिउमा, मानसिकलाई बलियो बनाउनु पऱ्यो, मानसिक तनावबाट दूर भइन्छ, एक्सर्साइज गरेर थाकिन्छ, राम्रो निद लाग्छ, मिठो खाइन्छ।
पर्यो।
त्यही भएर चाहिँ एक्सर्साइज गर्नु जरुरी छ कुनै पनि तरिकाले।
यो शारीरिक व्यायाम मात्रै गरेर शरीरको सुगठन अथवा शरीरको इम्युन सिस्टम बढ्छ कि अथवा त्योसँगै खानपिनमा पनि ध्यान दिनुपर्छ तपाईँ एउटा ट्रेनरको हिसाबले?
होइन, मेन त खानपिनै हो। तपाईँले बिना पेट्रोलको मोटरसाइकल कहाँ हिँड्छ र गाडी कहाँ हिँड्छ र बिना डिजल पेट्रोलको, त्यस्तै हो हाम्रो यो गाडी हो बडी, यसलाई दौडाउन पेट्रोल चाहिन्छ।
जस्तै अब हामी कार्डियो अथवा जिम गर्नलाई आए पनि हामीले खानपिनमा सुधार गर्न सकेन भने हाम्रो शरीरले भने जस्तो आकार अथवा रूप लिन सक्दैन।
खानेकुरा खानै पऱ्यो,
तपाईँ यो सङ्गठनहरूतिर पनि आबद्ध हुनुहुन्छ। कोभिडको यो मारमा परेर कति कोभिडको त्यो डाटाहरू छ, कतिजना मान्छेहरू चाहिँ अब कोभिडको कारणले बित्नुभयो, त्यस्तो केही आँकडाहरू छ?
त्यस्तो चाहिँ छैन, त्यस्तो लेखेन मैले।
त्यस्तो छैन। अब म तपाईँको बाल्यकालतिर म अलिकति जोड्न चाहन्छु। तपाईँ विगत 33 वर्षदेखि यो खेलकुद क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ। विशेषतः तपाईँ पोखरामा जन्मिनुभयो अनि त्यसपछि तपाईँ कपिलवस्तुमा हुर्किनुभयो र आफ्नो खेलकुदको कार्यक्षेत्र चाहिँ काठमाडौँमा बनाउनु भयो। तपाईँले आफू जन्मेको ठाउँलाई चाहिँ किन कार्यक्षेत्र त्यति धेरै क्रियाशील बनाउनु भएन? किन काठमाडौँलाई नै तपाईँले केन्द्र किन बनाउनु भयो?
होइन, मैले आफ्नै ठाउँ गराएको छु। यो चाहिँ कस्तो भने बुझ्नमा अलिकति गाह्रो भयो। म अहिलेसम्म गेम जितेँ आफ्नै ठाउँमा। पहिला मेरो ठाउँमा जिम थिएन, मैले बोरिङको पाइप ल्याएर काटेर, बिजुलीको तार ल्याएर गरेर, डोरी ल्याएर मैले आफै एक्सर्साइज गरेँ। मैले एउटा जिमको मेसिन पनि देखेको थिएन, इजेड बार भन्ने टेढो केही पनि देखेको थिएन। अनि एउटा स्कुलबाट चाहिँ कुर्सी लिएर आएर, त्यो अब चोरेको त होइन, त्यसलाई के भन्नु, स्कुलबाट कुर्सी ल्याएर एक्सर्साइज गरेँ हो बोरिङको पाइपमा। मेरो लामो कहानी छ। तपाईँले प्रश्न के गर्नुभयो भने तपाईँ काठमाडौँ आएर किन यसो गर्नु भन्दाखेरि यस्तो छ कुरा खास। मैले जति पनि एक्सर्साइज गरेँ कपिलवस्तुबाटै जितेँ, कपिलवस्तुबाटै गरेँ।
कपिलवस्तुबाटै गर्नुभयो?
प्रथम फर्स्टचोटि साउथ एसियन गेम हुँदाखेरि नेपालबाट पहिला अन्तर्राष्ट्रिय मेडल मैले लिएर आएँ, इतिहास एउटा कपिलवस्तुमै हुँदाखेरि।
कपिलवस्तुमै हुँदाखेरि?
त्यसपछि नेपालको चाहिँ प्रोफेसनल गेममा चाहिँ सबभन्दा ठुलो गेम चाहिँ हाम्रो ओलम्पिया भन्ने यस्तो धर्मश्री गेम हो, शहीद धर्मभक्तको नाममा नेपाल व्यायाम मन्त्रीले गराउँछ, जो हाम्रो त्यहाँको अध्यक्ष नारायण प्रधान दाई हुनुहुन्छ। अनि त्यो गेम पनि मैले ओभरअल जितेँ 2055 सालमा। अनि त्यसपछि जितेपछि दुईवटा ठुलो गेम जितेपछि मेरो यो पत्रिकाहरूमा नाम निस्क्यो, कान्तिपुरमा पनि निस्क्यो। त्यसपछि एउटा अरबी मान्छे आएर चाहिँ म यो मान्छे लान्छु भने, त्यही सिलसिलामा म भेट भएँ। अनि म विदेश गएर आएपछि थाहा छ त मलाई विदेश 2-4 रुपियाँ कमाइन्छ। अब बच्चा बच्ची मेरो त्यति बेला फ्यामिली काठमाडौँ नै बस्थे, अनि सानो जग्गा लिएर घर बनाएँ मैले। त्यसपछि यहीँ तर अहिले पनि म भविष्यमा गेम खेल्नु पऱ्यो भने पनि कपिलवस्तुबाटै खेल्छु होइन, आफ्नो ठाउँको पहिचान कहिले पनि छोड्नुहुन्न। हेर्नुहोस्,
तपाईँ बडी बिल्डर्स हुनुहुन्छ, यो सुरुमा प्रेरणा अथवा तपाईँको गुरु कोही हुनुहुन्छ कि केबाट कोबाट प्रेरणा मिल्यो?
यो कस्तो भन्दाखेरि मेरो बुवा पहिला पुलिसमा हुनुहुन्थ्यो। पुलिसको लाइनमा भइरहेको बेलामा बलियो किसिमको पुसो भन्ने यसो गरिन्थ्यो। म पहिला कराते पनि खेलेको, अनि बिचमा चाहिँ 9-10 महिना जुडो पनि खेलेको, म फुटबल पनि खेलेँ। अनि पछि चाहिँ यसो यो मेरो साथीहरूले वेट लिफ्टिङ गर्थे, अनि तिनीहरूलाई हेरेर मैले पनि गर्दा पछि म आफै चक्का ल्याएर जिम गर्न लागेँ। अनि त्यही हो, जिम भन्ने यस्तो नसा हुन्छ, तपाईँले 2 महिना गर्नुहोस्, तपाईँले भात खान छोड्नु तर जिम छोड्नुहुन्न, जिम नसा जस्तै हुन्छ। अनि पछि गर्दा त बानी लगाएर मैले प्रोफेसनल निकालेँ।
अहिले तपाईँ प्रोफेसनल्ली तपाईँ लागिरहनु भएको छ। नेपालभरिमा तपाईँको आफ्नै जिम खाना 5 ठाउँमा छ।
हजुर, 5वटा ब्रान्च छ हाम्रो।
कुन कुन ठाउँमा छ?
काठमाडौँमा चाहिँ एउटा मेरो घरमै छ, यालारा स्कुलनिर खड्का गाउँमा। त्यहाँबाट भलु भैरव मन्दिर छ, भलु भैरव मन्दिरको अगाडि घर भएकोले मैले लोकेसन भलु भैरव जिम खोलेको। अनि दोस्रो चाहिँ कलङ्कीको भाटभटेनी गेटमा छ। तेस्रो चाहिँ सातो बाटोको त्यो ट्राफिक अफिस छ चोकमा, त्यहीसँग चपेको सुमेरु मार्टमा छ। सुमेरु मार्टको ओनर हाम्रो भरत महर्जन हुनुहुन्छ। अनि अर्को जिम चाहिँ हाम्रो बुटोलमा छ, सुक्खा नगरमा। एउटा चाहिँ हाम्रो सुनौलमा छ। 5वटा ब्रान्च छ,
5 ठाउँमा। काठमाडौँ भ्यालीभन्दा बाहिर तपाईँको 2 ठाउँमा छ।
दुईवटा। हजुर।
अझै पनि यो तपाईँको ब्रान्चलाई विस्तार गर्ने योजना हुनुहुन्छ कि?
मैले साथीहरूसँग चाहिँ गरेर बाहिर साथीहरूसँग कुरा गरिरहेको छु, अब हेरौँ के हुन्छ।
कतिपय खेलकुदहरू छन्, अब ती क्षेत्रहरू व्यावसायिक रूपमा अगाडि बढिराखेको छ। तपाईँले यो क्षेत्रमा लागेर, शारीरिक सुगठनको क्षेत्रमा लागेर कतिको व्यावसायिक लाभहरू प्राप्त गर्नुभएको छ कि छैन, बताइदिनुहोस् न।
अब यस्तो छ, मैले अब हेर्नुहोस्, यसमा बसेर मैले चाहिँ सबै चिजमा सबै मान्छेहरूलाई चिन्न पाएँ मैले। म सायद जिममा नलागेको भए मलाई कमै मान्छेले चिन्थ्यो होला आफ्नो लोकल एरिया बाहेक। अहिले मैले इन्डियाको 30वटा स्टेटको मान्छेलाई चिन्छु मैले, भन्नाले पुरै जनसङ्ख्या नै चिन्छु मैले। नेपालको चाहिँ लगभग पूर्वदेखि पश्चिमसम्म सबैजनालाई चिन्छु, पार्टीको नेताहरू चिन्छु, पुलिसको ठुल्ठुलो मान्छेहरू चिन्छु मैले। अब जे होस्, जिमले गर्दा नै म यहाँसम्म बढेँ, मान सम्मान बढाएँ, राम्रो काम गरिरहेको छु, देशको लागि मेडल ल्याएको छु। अस्ति नै एसियन गेममा पनि भाइहरूलाई लगेर इन्डियाबाट एउटा भाइहरू अनि सुर्खेतको बहिनीलाई लगेर मैले इन्डियामा वर्ल्ड च्याम्पियनसिपमा पावर लिफ्टिङमा जिताएर लिएर आएँ। यो पनि राम्रो कुरा हो। अब एउटा नयाँ स्टेट लिफ्टिङ फेडरेसन नेपालमा ल्याएको छु मैले। भर्खर मलाई बाटोमा आउँदा आउँदा मेसेज आयो, हाम्रो किर्गिस्तानमा चाहिँ गेम छ वर्ल्ड च्याम्पियनसिप, सायद फेब्रुअरी कि मार्चमा हेर्नुपर्छ।
तपाईँले खेलाडीहरूको छनौट चाहिँ कसरी गर्नुहुन्छ?
खेलाडी छनौट कसरी गरिन्छ भने योभन्दा अगाडि चाहिँ वर्ल्ड पावर लिफ्टिङ च्याम्पियनसिपको लागि गेम आएको बेलामा त्यो किन छोड्ने भनेर मैले हाम्रो यो के भन्छ अध्यक्षलाई सम्पर्क राखेँ मैले। पावर लिफ्टिङ फेडरेसनको सुन्दर भाइ राम्रो हुनुहुन्छ उहाँ अध्यक्ष, उहाँसँग सम्पर्क गरेँ। उहाँसँग सम्पर्क भएन, भोलि भेट्ने पर्सि भेट्ने सम्पर्क भएन। त्यसपछि मैले फेसबुकमा नि फोटो हालेँ। फेरि एउटा भाइले के भन्यो भने फेसबुकमा हालेर तपाईँले लानुहुन्छ भने भोलि हात खुट्टा भाँचिने समस्या हुन्छ भन्नलाई अब के गर्ने भन्दाखेरि अब कहीँ पनि सम्पर्क भएन। अनि पोखरामा चाहिँ हाम्रो भाइहरू च्याम्पियन थिए पावर लिफ्टिङमा, तिनीहरूसँग हाम्रो राजुजी भन्ने एकजना त्यहाँको अध्यक्ष हुनुहुन्छ, पहिला अध्यक्ष हुनुहुन्थ्यो आइपिपीको, उहाँ मेरो पुरानो साथी, उहाँले हामी यहीँ छौँ, यहीँबाट लैजाऊँ टिम भनी चाहिँ एउटा टिम गऱ्यौँ। अनि उहाँलाई मैले लिएर गएँ। तर एक दुईजना साथीहरूले चाहिँ मेरो मान्छे लगेन भने कोरोनाको बेलामा सिलेक्सन पनि गर्न सकिएन, सकिन्न नि, कोही पनि जान्न, र आफ्नो रिस्कले हामीहरू गयौँ। अनि अब कसैबाट सहयोग पाइएन, अनि त्यो सम्पर्क गर्न पाइएन। अब त्यसमा मेरो मिस्टेक कुरा केही पनि भएन होइन। अनि पछि चाहिँ हाम्रो पावर लिफ्टिङ खेल्न जाने बेला हाम्रो चाहिँ अध्यक्ष सुन्दर भूषालले हामीहरूलाई 1 लाख पनि दिनुभयो। अनि गएर जितेर ल्याएँ, उहाँ पनि खुसी हुनुभयो, जे होस् नेपालको मेडल लिएर आयौँ।
यो खेलकुद क्षेत्रमा खेलाडीहरू विदेश जानुहुन्छ प्रतिस्पर्धाको लागि र विदेश गइसकेपछि कतिपय खेलाडीहरू विदेशमै अब हराउने होइन, विदेशमै लुकेर बस्ने खालको गतिविधिहरू हामी देख्छौँ, सुन्नमा पाउँछौँ। तर तपाईँले यसरी खेलाडीहरूलाई आफूले यो प्रतिस्पर्धाको लागि विदेश लाँदै गर्दाखेरि त्यस्तो घटनाहरू भएको छ कि छैन?
अब विदेश भन्दाखेरि अब यो इन्डियामा त कोही भाग्दैन। अब अस्ति चाहिँ तपाईँको वर्ल्डमा चाहिँ सायद 7वटा 8वटा 7वटा कतिवटा फेडरेसन छ पावर बडी बिल्डिङको, म बडी बिल्डर पनि हो। त्यसको लागि चाहिँ अस्ति जर्मनीमा गेम थियो, अनि दुईजना भाइ मसँग जान रेडी थिए। अनि सब भइसकेपछि भिसा लाग्ने बेलामा चाहिँ कोरोनाको सुई भेरोसिलबाट जान पाइएन, जर्मनमा अलाउड थिएन। त्यति बेला मलाई अरू भाइहरूले के भन्थ्यो भने जिममा, गुरु मलाई जर्मन छिराइदियो भने 10 लाख रुपियाँ दिन्छु भन्थे। तर मैले चाहिँ मानेन, म यस्तो गलत काम गर्दैन भने यस्तो काम मैले गर्दैन।
यो बडी बिल्डिङ सम्बन्धी तपाईँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि थुप्रै मात्रामा तपाईँले पाइसक्नु भएको छ। राज्यले तपाईँ जस्तो व्यक्तिलाई राज्यले राज्यको खेलकुदसँग सम्बन्धित क्षेत्र अथवा अरू कुनै निकायमा सम्बोधन गर्नुपर्ने कुराहरू अथवा त्यो ठाउँमा पुर्याउनु पर्ने कुराहरू तपाईँलाई राज्यले हेल्प सहयोग गरेको छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई त खै कसैले पनि सहयोग गरेको छैन अहिलेसम्म। म आफै जे छु आफै उसमा खुट्टामा आफै उभिएको हो।
मेरो साथीभाइको सहयोग पाएँ, मेरो बुढीको सहयोग पाएको छु मैले र राम्रो साथीले गर्दा चाहिँ सहयोगले गर्दा म अगाडि बढिरहेको छु।
भनेपछि अब राज्यबाट तपाईँको आशा चाहिँ के छ?
खै मलाई त केही पनि लाग्दैन, आशा गर्ने हो, अब निराशावादी हुनु भएन, पोजिटिभ थिङ्क पोजिटिभ भएर हिँड्ने हो। पोजिटिभमा छौँ तर अहिलेसम्म केही पाएको छैन।
केही गर्ला कि भन्ने आशामा चाहिँ हुनुहुन्छ।
आशै आशैमा जाने भयो जिन्दगी, आशै आशैमा बस्ने हो।
यो तपाईँले विभिन्न प्रकारको प्रतियोगिता पनि सञ्चालन गरिराख्नु भएको छ।
हजुर,
पछिल्लो समयमा अलिकति विवाद निस्केको हो कि यो प्रतिस्पर्धाको विषयमा भन्ने कुराहरू पनि सुनिरहेछ, खास वास्तवमा के हो यो बारेमा पनि अलिक बताइदिनुहोस् न।
यो तपाईँले राम्रो कुरा गर्नुभयो। तपाईँले पनि सायद फेसबुकमा कतै हेर्नुभयो होला या कसैले भनेर तपाईँलाई, अब कहाँबाट थाहा पाउनु थाहा भएन। यो कस्तो भन्दाखेरि मैले एउटा स्ट्रेन्थ लिफ्टिङ फेडरेसन मैले नयाँ नेपालमा लिएर आएको हो। एकजना भाइले चाहिँ फेसबुकमा चाहिँ हाल्दै रहेछन् यो गेम राम्रो हुन्न, यस्तो यस्तो पछाडिबाट उचाल्ने ढाडा भाँचिन्छ भनेर। अब यस्तो छ कि हेर्नुहोस्, अब कसैलाई मन नपरेर एकजनाले हालेर त केही फरक पर्दैन। मलाई पनि यो कुरामा पछि मलाई धेरै मान्छेहरूले फोन गरे, जीवन चाहिँ यस्तो यस्तो यो मान्छेले लेखेर रहेछ, अब उसको त्यो भाइको बारेमा केही नभनौँ। अब यस्तो हेर्नुहोस्, 1985बाट यो गेम सुरु भएको, अहिलेसम्म त कसैको भाँचेको छैन इन्डियामा, इन्डियाबाट सुरु भएको गेम हो। 2004बाट वर्ल्ड च्याम्पियनसिपमा सुरु छ, कसैले पनि केही भनेको छैन। बक्सिङ खेल्दा पनि मान्छे मर्छन्, रेस्लिङ खेल्दा पनि मान्छे मर्छन् नि। युएफसी भन्ने तपाईँलाई थाहा छ गेम आएको छ आजकल, त्यो हानाहान हुन्छ, जबसम्म त्यो छोड्दैन तबसम्म नमरुन्जेल हात नहुने त छोड्ने गेम छैन त्यो। अब त्यो मर्ने गेम खेल्दाखेरि नहुने, यो खेल्दाखेरि कसरी मान्छे मर्छन् त? अनि धेरैजना ठुल्ठुलो मान्छेले मलाई चाहिँ थाहा पाएर फोन गर्नुभयो, कस्तो मूर्ख मान्छे जीवनजी, यस्तो यस्तो तपाईँको बारेमा चाहिँ फेसबुकमा लेखेर रहेछ, कसलाई लेखेर कसलाई के हुनेवाला नि, बेकारमा किन नराम्रो त्यो भन्दै थिएँ। मैले पनि जसको दिमाग त्यस्तै गर्ने हो, काँडाको आँखामा काँडे संसार, फुलको आँखामा फुलै संसार। अब त कराउँदै गर्छ नि, हिँड्दै गरिन्छ, हुँदै गर्छ, त्यो दर्ता हुन्छ, हाम्रो गेम हुन्छ हुन्छ।
तपाईँको अलिकति बाल्यकालको बारेमा अझ बुझ्न चाहे। बाल्यकालको अहिले यो स्थितिमा आउँदाखेरि तपाईँ जुन अहिले पोजिसनमा हुनुहुन्छ, यो पोजिसनबाट फर्केर बाल्यकाललाई सम्झिँदाखेरि तपाईँले कस्तो पाउनुहुन्छ?
अब बाल्यकालको मजा अर्कै छ हेर्नुहोस्। जब म कपिलवस्तुको तौलियामा थिएँ, त्यहाँ हेलिकप्टर आउँदा हामी दगुर्दै जान्थ्यौँ स्कुल छोडेर हेलिकप्टर हेर्नलाई। त्यति बेला हामी टिभी हेर्थ्यौँ, रामायण महाभारत आउँथ्यो, एन्टिना घुमाएर अरू घरमा 14 इन्ची टिभी हेर्न जान्थ्यौँ, गुली डन्डा डन्डी बियो खेल्थ्यौँ। अनि नयाँ साल भयो भने हेप्पी न्यु इयरमा मिथुन चक्रवर्तीको श्रीदेवीको पोस्ट कार्ड बाँड्थ्यौँ। त्यो मजा अर्कै थियो। त्यति बेला सानो बाल्यकालमा पैसाको मतलब हुँदैन। आजकल साथीहरूमा धनी गरिब हेरेर कुरा गर्छन्, ममा त्यस्तो भएको छैन अहिलेसम्म, गर्छन् रे हेरिन्छ पनि। तर त्यति बेला बचपनमा कस्तो मजा आउँछ भने धनी गरिबको मजा आउँदैन, किनभने बचपनमा केही थाहा हुँदैन, त्यस्तो उमेर चाहिँ फर्केर आउँदैन। त्यो बचपन मेरो बहुत यादगार थियो जुन म तौलियामा बिताएको थिएँ र अहिले पनि बिताइरहन्छु, बिताउँछु पनि।
यो खेलकुद क्षेत्रमा लागेर तपाईँले के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ?
खेलकुद क्षेत्रमा लागेर मैले गुमाएको त केही गुमाएको छैन, मान सम्मान पाएको छु। मेरो आज यदि सम्मान भयो, मेरो फ्यामिलीको सम्मान हो, मेरो साथीको पनि सम्मान हो, मेरो साथी खुसी हुन्छन् जीवनले यति नाम कमाएको छ, किनभने म राम्रो भएको साथी राम्रो हो नि त। धेरै कमाएको छु, गुमाएको केही पनि छैन,
जसरी अहिले तपाईँको जुन यो प्रतिस्पर्धामा, यो खेलकुद क्षेत्रमा तपाईँ लागिराख्नु भएको छ, तपाईँले सफलता पनि प्राप्त गरिसक्नु भएको छ, गरिराख्नु पनि भएको छ, यसको लागि तपाईँको परिवारबाट कतिको साथ सहयोग पाइराख्नु भएको छ?
एकदम राम्रो पाएको छु मैले। मेरो परिवारमा मेरो दुईवटा बच्चा र बुढी मात्र, मेरो बुढीले जहिले पनि सपोर्ट गर्छ मलाई, 100% सपोर्ट, बहुत खुस छु म।
अब तपाईँ खेलकुद क्षेत्र बाहेक अरू कुन क्षेत्रमा अलि बढी रुचि राख्नुहुन्छ?
म चाहिँ खालि हाँस्न चाहन्छु। म प्रायः जसो मोटो मान्छे बढी हाँस्छन्, रिसा पनि हुन्छ, म चाहिँ हाँसो बढी लाग्छ। मेरो साथीमा टिम छ हामीहरू, कृष्ण गुप्ता छौँ, अर्जुन वर्मा छ, अरू सबै साथीहरू छौँ हामीहरू होइन। हामीहरू कस्तो भन्दा बलराम नेउपाने, कैलाश भन्ने एकजना साथी बिते। हाम्रो ग्रुप एउटा के छ भने हामी हाँसै हाँसेको छौँ जहिले पनि। हामीलाई ग्रुप चाहिँ हाम्रो राम्रो छ, हाँस्ने ग्रुप छ हाम्रो।
तपाईँले चलचित्रमा पनि खेल्नु भएको छ, अभिनय गर्नुभएको छ, त्यसको बारेमा अलि थोरै।
एउटा प्रेमगञ्ज भन्ने फिल्म छ, अनि प्रेमगञ्ज फिल्म चाहिँ सुटिङ भइरहेको बेला मलाई भाइहरूले दाइ तपाईँ एउटा चाहिँ केटीलाई चाहिँ बलात्कार गर्ने सिन खेल्न भन्नुभयो। मैले भने ठिक छ, अमरीश पुरीको रोल पाएको कस्तो हुन्छ हेरौँ, पहिला त नाइ भनेको थिएँ। अनि नाचेर केटीलाई उठाएर लैजाने सिन थियो, अनि ठिक छ हेरिहालौँ भने। अनि गएको त्यहाँ चाहिँ पछि के भयो भने त्यो सिन कटेर मलाई चाहिँ डिस्कोको साहु बनाएर खेलाउनु भयो। म डिस्कोको साहु भएर खेलेँ, मजा आयो। र योभन्दा अगाडि पनि इन्डियामा एउटा क्राइम पेट्रोल भन्ने इन्डियाबाट आउँथ्यो टिभीमा, क्राइम पेट्रोल, त्यसको चाहिँ एकजना उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसको चाहिँ सेकेन्ड डाइरेक्टर। उहाँले पनि जीवन दाइ तपाईँलाई चाहिँ डिएसपीको रोल सुहाउँछ भन्दै हुनुहुन्थ्यो, अनि तपाईँलाई कुनै प्रोग्राम पनि नेपालमा खेलाउँछु भन्नुहुन्थ्यो। अब मलाई चाहिँ सुरु सुरुमा क्यामेरा हेर्न लाज लाग्थ्यो, तर अस्ति चाहिँ खेलेँ, म सिकेँ, मजा आयो।
यो यो खेलकुद क्षेत्र र चलचित्र क्षेत्रमा यो आफूले काम गर्दै गर्दाखेरि चाहिँ कुनमा चाहिँ अलि बढी सन्तुष्ट पाउनु भएको छ तपाईँ?
होइन, म आफ्नै खेलमा सन्तुष्ट छु, यसैबाट मान सम्मान पाएँ अहिलेसम्म, जस सबैले चिन्छन्। अब त्यहाँ बल्ल एउटा फिल्ममा खेलेँ, एकछिन सिन खेलेँ मैले, त राम्रै सिन खेलेँ, त्यसमा चाहिँ लाज लाग्दो रहेछ, क्यामेरा अगाडि आएर एक्सनबाट पहिला हाँसो लाग्छ।
अब के गर्नुहुन्छ? अब अरू नेक्स्ट प्रोजेक्टहरू आयो भने तपाईँ चलचित्रमा पनि खेल्नुहुन्छ?
मेन सिन भयो भने खेल्छु, त्यो पछाडि पछाडिमा खेल्दैन, त्यो मेरो मेन रोल छ कुनै पनि म त्यसमा ओके गर्छु।
यो अलिकति मैले यो कुनै यो च्यानलमा मैले तपाईँको अन्तर्वार्ता हेर्ने मौका पाएको थिएँ। तपाईँले कपिलवस्तुलाई आधार इलाका बनाएर यो गौतम बुद्धलाई अन्तर्राष्ट्रिय स्तरमा चिन्ने गरेर एउटा अभियान चलाइराख्नु भएको रहेछ।
हजुर।
त्यसको बारेमा अलिकति विस्तृतमा हाम्रो दर्शकको लागि बताइदिनुहोस् न।
त्यो कस्तो भन्दा एउटा पहिचान हुन्छ आफ्नो ठाउँको। जस्तै अब पोखरा भनेपछि मान्छे के फेवाताल हिमाल माछा पुछ्रे चिनिन्छ, त्यस्तै चाहिँ म चाहिँ लुम्बिनी भनेपछि चाहिँ भगवान् बुद्धको राजधानी एकदम अन्यलमा परेछ त्यो। अब बन्नुपर्ने खास कपिलवस्तु हो, तर चाहिँ लुम्बिनी बनेछ, त्यो चाहिँ राम्रो कुरा हो, जन्मेको ठाउँ हो। तर कस्तो मान्छेलाई, धेरै मान्छेलाई के अन्यलमा छ भने लुम्बिनी नै जन्मेको, लुम्बिनी नै घरै हो, त्यही बाल्यकाल बिताएको भन्ने छ, भरम छ मान्छेलाई, त्यो प्रचार बढी नभएर। म त्यसमा किन लागेको छु भने आफ्नो त्यहाँको पहिचान हो कपिलवस्तु, भगवान् बुद्धको राजधानी हो। त्यहाँबाट आमा गएर बेला लुम्बिनीमा जन्मेको, लुम्बिनी 1-2 घन्टा पछाडि फेरि यहीँ ल्यायो त्यो हस्पिटल जस्तो भन्ने प्रचारमा छु म।
तपाईँ त खेलकुदमा आबद्ध हुनुहुन्छ, बढी से बढी समय त खेलकुदमै बिताउनुहुन्छ। गौतम बुद्धलाई नेपालमै जन्मेको हो भनेर चिनाउनको लागि तपाईँले अब खेलकुदकै माध्यमबाट त्यो अभियान चलाउनुहुन्छ कि खेलकुदभन्दा बाहिर बसेर त्यो अभियान चलाउनुहुन्छ?
होइन, गौतम बुद्ध त नेपालमा जन्मेको भन्ने प्रुफ भइसक्यो, पहिला चाहिँ केही भरम थियो, प्रुफ भइसक्यो। त यहाँबाट प्रुफ के भने कपिलवस्तु भगवान् बुद्ध राजधानी पनि थाहा भएन। सबै मान्छेले के सोच्छन्, भगवान् बुद्धको राजधानी लुम्बिनी भन्ने थाहा भयो कि थाहै भएन त्यो। तर यसमा चाहिँ त्यही उसमा म लाग्यो हो कि मेरो आफ्नो पहिचान कपिलवस्तु। यो पहिचान के हो भने भगवान् बुद्धको राजधानी लुम्बिनी होइन, कपिलवस्तु अलग तौलियाहरू पर्छ।
लुम्बिनी भन्दा पनि अझ बढी चलन चल्तीमा चिन्नुपर्ने ठाउँ भने कपिलवस्तु हुनु पऱ्यो भन्ने तपाईँको कुरा।
कपिलवस्तु तपाईँ चाहिँ एकचोटि लुम्बिनीमा गएर भ्रमण गर्नुहोस् अनि त्यहाँ सोध्नुहोस् तपाईँलाई गाइड गर्ने मान्छेलाई कपिलवस्तु के हो र यो के हो हुनुपर्ने कहाँ सोध्नुहोस्, गाइड गर्ने मान्छेलाई तपाईँलाई लुम्बिनीमै भनिदिन्छन्, लुम्बिनीमै। अब यसमा चाहिँ मलाई चाहिँ कस्तो भने दुई पक्षको कुरा लाग्छ। त्यो लामा, हाम्रो बौद्धको लामाहरूले पनि कपिलवस्तुको बारेमा पढाएको छु टिभीमा भनेको मैले सुने होइन, उहाँहरूले पनि यो कुरा भनिदिनु पऱ्यो र हामी त्यहाँको जनताले पनि आफै प्रचार गर्नु पऱ्यो, तब न टुरिस्ट आउँछन्, त्यहाँको प्रचार प्रसार हुन्छ, सबले रोजगार पाउँछन्। यही भएर म यसमा चिनाउन लागेको।
पर्यटकीय आकर्षण बनाउनको लागि तपाईँले त्यो अभियान छेडिराख्नु भएको छ। त्यसको लागि चाहिँ तपाईँले 1 2 3 गरेर के के अभियानहरू चलाइराख्नु भएको छ, कस्तो खालको अभियान चलाइराख्नु भएको छ?
सबभन्दा पहिला अस्ति नै कपिलवस्तुमा गेम गराएँ, जङ्गलमा मङ्गल भनेर। मङ्गल जङ्गलमा कपिलवस्तुको तिलौरबाट बगिया छ एउटा, पहिला जङ्गलै हो, सायद म होला त्यो पहिला गेम गराउने वर्ल्डमै मलाई लाग्छ है, एउटा इतिहास राखेँ मैले होइन कि त्यहाँको जनता सबै दाईहरू मिलेर, हाम्रो समाजसेवी दाईहरू हुनुहुन्छ, जोन्सन दाई, रवि दाई, राजु अर्याल दाई, दिनेश दाई, अनि मेरो साथी सबजना, हाम्रो टिम बडी बिल्डिङ सङ्घ, साइकल ग्रुप होइन, अनि जे होस् यसमा सबैजना लागेर हामी गऱ्यौँ, पत्रकार दाईहरू सबजना मिलेर हामी प्रोग्राम गरायो, बडा खुसी लाग्यो।
जङ्गलमै गेम गराउनु।
अब
गौतम बुद्ध जन्मेको ठाउँ कपिलवस्तु चिनाउनकै लागि तपाईँले जङ्गलमा कार्यक्रम,
गौतम बुद्ध जन्मेको होइन, गौतम बुद्धको घर
गौतम बुद्धको घर चिनाउनकै लागि तपाईँले जङ्गलमा कार्यक्रम गराउनु भयो।
त्यो जुन ठाउँ हो त्यहीबाट त्यही कार्यक्रम गरेको हजुर हो, त्यो प्रोग्राम हामीले गऱ्यौँ त्यहाँ।
अब अरू कार्यक्रमहरू के कस्ता छन्?
दोस्रो प्रोग्राम मेरो के थियो भने मैले चाहिँ यो विदेशबाट टुरिस्टबाट बाहिरबाट टुरिस्टहरू आउँछन् नि, युरोपियनहरू, अमेरिकनहरू, अनि यिनीहरू चाहिँ बुलेटमा हिँड्छन् कि प्रायः जसो। अनि मेरो यहाँ बुलेटको ग्रुपसँग कुरा भइसक्यो थियो, कपिलवस्तुको जङ्गलमा एक राउन्ड हान्ने, बजारमा एक राउन्ड घुमाउने, बुलेट 150-200 बाट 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 बन्दुक पड्के जस्तो गरेर तोप पड्के जस्तो बुलेट सो गराउनु लागेको, विदेशी मान्छेलाई लिएर कुरा भइसकेको थियो। अब कोरोनाले गर्दा बन्द भयो। तेस्रो फेरि अस्ति चाहिँ कपिलवस्तुमा फेरि गेम गराउनु लाग्यो, योपालि लेडिज पनि गेम गराउनु लाग्यो। त्यहाँको हाम्रो अलिकति समाज अलिकति पुरानो टाइप छ र मैले खास लेडिजलाई किन गेम गराउनु लाग्यो भन्दाखेरि बडी बिल्डिङ लेडिज पनि अगाडि आउनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, लेडिज पनि राष्ट्रपति भइसके देशको होइन, हामी चाहिँ पछाडि छौँ, पछाडि हाम्रो अलिकति ठाउँ त्यहाँ पछाडि छ कि पुरानो टाइप छ, त्यसलाई अगाडि बढाउनलाई पनि लेडिज र जेन्ट्सको गेम गराउनु लाग्थेँ मैले बडी बिल्डिङको मेल एन्ड फिमेल। फेरि कोरोनाले एक्स्ट्रा भयो, डेट पनि फिक्स गरेको थिएँ मैले, अनि त्यो एउटा गेम भयो। अर्को फेरि हामीले त्यहाँको पहिचान लागि अस्ति हाम्रो सिक्किमको एकजना वर्ल्ड च्याम्पियन हुनुहुन्छ स्ट्रेन्थ लिफ्टिङको, उहाँलाई बोलाइयो। अनि उहाँलाई चाहिँ आफै बुद्धिस्ट भएर उहाँलाई थाहा थिएन कि भगवान् बुद्धको राजधानी कपिलवस्तु लुम्बिनी भन्नुहुन्थ्यो, त्यो पनि परिचय गरायो। उहाँ बल्ल खुसी हुनुभयो, अब गएर सबलाई भन्छु भन्नुभयो। अनि त्यहाँको सिक्किमको मुख्यमन्त्रीले पनि बुद्धको चाहिँ एउटा मूर्ति पठाएको छौँ टाउको, अब उहाँलाई चाहिँ बोलाउनलाई निमन्त्रणा गरेछौँ, के गर्नुहुन्छ अब।
त्यत्रो अभियानहरू छेडिराख्नु भएको छ, अभियानहरू चलाइराख्नु भएको छ। अब यो जुनसुकै पेसागत सङ्गठनहरू, पेसागत क्षेत्रमा लागेका व्यवसायहरू, व्यक्तिहरू अब राजनीतिको आडमा अथवा छातामा जाने चलन छ नेपालमा। तर तपाईँ चाहिँ जसरी खेलकुद क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ, कुनै राजनीतिक सङ्गठनमा आबद्ध हुनुभएको छ कि छैन तपाईँ चाहिँ?
म भएको छैन। म यस्तो हुन्छ, म यो खेलकुदमा लाएर आफ्नो ठाउँलाई चिनाएर चाहिँ भोलि म एउटा पार्टीमा गएँ भने मलाई अर्को पार्टीले त्यो पार्टी भने हेर्दैन। त्यही भएर म चाहिँ मेरो फेडरेसनमा सबै पार्टीको मान्छे छन्, सबै पार्टीलाई मिलाएर हिँड्नु चाहिँ ठुलो कुरा हो र सबैलाई मिलाएर हिँड्छु पनि। म कुनै पार्टीमा हिँड्दैन र सबै पार्टीको नेताहरू सब मेरो लागि बराबर हो।
भावी योजना अन्तर्गत चाहिँ तपाईँको यो राजनीतितिर नै आबद्ध भएर यो खेलकुद क्षेत्रलाई विकासको लागि अगाडि बढाउँछु भन्ने त्यस्तो सोच राख्नु भएको छ?
अहिलेसम्म त मैले केही पनि सोचेको छैन, मैले कुनै पार्टीमा जाने निर्णय गरेको छैन र सोच्दा पनि सोचेको छैन।
अब जीवन सर, हामी कार्यक्रमको अन्त्यतिर आइपुग्नु लागेको छ। तपाईँको अब खेलकुद क्षेत्रलाई उकास्नको लागि तपाईँको भावी योजनाहरू के कस्ता रहेका छन् बताइदिनुहोस्।
अब नेपालमा नयाँ फेडरेसन मैले ल्याउँदैछु, स्ट्रेन्थ लिफ्टिङ भन्ने। अब पूर्वदेखि पश्चिमसम्म लगभग हाम्रो कमिटी भइसक्यो।
त्यसले चाहिँ के गर्छ अब?
अब दर्ता त गरेको छैन, तदर्थ समिति धेरै ठाउँमा बनाएँ र अरू ठाउँमा चाहिँ मैले भनेपछि बनिहाल्छ, बनाएको छैन, सब रेडी भइसक्यो। केन्द्रको पनि ढाँचा तयार भइसक्यो, सब भइसक्यो। अब त्यो चाहिँ भोलि पर्सि हामीले नियम बाई नियम हिँड्दैछौँ। अब प्रदेश नम्बर 5बाट सुरु गर्ने हो। अब नियम चाहिँ 5वटा जिल्ला जिल्ला गरेर 4वटा गर्ने हो। अब बिस्तारै प्रोसेस यसमा पछि लामो हुन्छ। र म चाहिँ स्पेसली बडी बिल्डिङको नामले चिनिन्छु। म धर्मश्री गेम जितेँ, नेपालको गेम, त्यसपछि तपाईँको फर्स्ट बडी बिल्डिङमा मेडल ल्याउने पनि इतिहास रचेर ल्याएको हामीहरूले, त्यो पनि गऱ्यौँ। र मेरो के छ भने भविष्यमा power lifting, body building, strength lifting तिनटै आइरन गेम भनिन्छ फल्ना पनि तिनटैसँग साथमा हिँड्ने हो, तिनटैलाई लिएर हिँड्ने हो। अब अहिले पनि तपाईँको इन्डियामा चाहिँ गोवामा गेम छ पावर लिफ्टिङको। मैले तपाईँलाई सायद अहिले भने भनिनँ, वर्ल्डमा सायद 8वटा पावर लिफ्टिङ फेडरेसन छ, 4वटा पावर लिफ्टिङ फेडरेसन चाहिँ मसँग सम्पर्कमा छन्। र मलाई अहिले सम्मान लिनको लागि कलकत्ताबाट फेरि अस्ति स्ट्रेन्थ लिफ्टिङको सम्मान लिएर आएँ। अहिले फेरि कलकत्ताबाट मलाई लेटर आएको छ, मैले डेट त हेरेको छैन। सम्मानको लागि चाहिँ मलाई कलकत्तामा बोलाउनु छ पावर लिफ्टिङ फेडरेसनको मान्छेले, अर्को पावर लिफ्टिङ फेडरेसन। यहाँ त समस्या के छ भने कुन पावर लिफ्टिङ फेडरेसनमा जाने? हाम्रो नेपालमा पावर लिफ्टिङ फेडरेसन छ, स्वतन्त्र छ, सबैसँग सम्पर्क छैन होइन, किनभने जोडिएको छैन। म चाहिँ 4वटा पावर लिफ्टिङ फेडरेसनसँग सम्पर्कमा छु। अब त्यही हो, सबलाई मिलाएर हिँड्ने हो।
जीवन सरले अघि प्रसङ्ग निकाल्दै हुन्थ्यो, यो स्ट्रेन्थ लिफ्टिङ र पावर लिफ्टिङको कुरा निकाल्दै हुन्थ्यो, यो दुईटामा के फरक छ, के समानता छ बताइदिनुहोस् न।
यस्तो छ, पावर लिफ्टिङ चाहिँ सबै ठाउँमा फैलिएको छ, पुरानो गेम हो। त्यसको 10 वर्षपछि स्ट्रेन्थ लिफ्टिङ आयो। अब स्ट्रेन्थ लिफ्टिङ चाहिँ इन्डियाबाट निस्केको हो, अब पावर लिफ्टिङ अमेरिकाबाट निस्केको होइन। अनि यसमा के फरक छ भने तपाईँको स्ट्रेन्थ लिफ्टिङमा खालि बाइसेप कर्ल र के अरे हेग लिफ्ट गरिन्छ। अब पावर लिफ्टिङ चाहिँ अलिक गाह्रो छ, त्यो चाहिँ तपाईँको बेन्च प्रेस हानिन्छ, स्क्वाट हानिन्छ, डेड लिफ्ट हानिन्छ। र यसमा के फरक छ भने पावर लिफ्टिङ चाहिँ सायद 8वटा फेडरेसन छ वर्ल्डमा है, मैले सुनेअनुसार सायद यसमा धेरै छ। अब स्ट्रेन्थ लिफ्टिङमा चाहिँ एउटै फेडरेसन छ, यो फरक छ। हामी चाहिँ जस्तै बडी बिल्डिङमा नेपालमा के रुल थियो भने पहिला उसले राष्ट्रिय खेलकुद परिषदले के नियम राखेको थियो भने एउटै फेडरेसन दुईवटा मिल्ने गरी चाहिँ नेपाल राष्ट्रिय खेलकुद परिषदले मान्यता दिन्न, बडी बिल्डिङ दुईवटा एउटै हो भनेर भनेको थिए। तर हाम्रो के छ भने यो स्ट्रेन्थ लिफ्टिङ र पावर लिफ्टिङ अलग अलग फेडरेसन हो, त्यही भएर चाहिँ हाम्रो यसमा त्यस्तो खास केही प्रब्लम छैन, अलग अलग हो।
समग्रमा शारीरिक सुगठन क्षेत्रमा लागेका व्यक्तिहरूको अथवा व्यवसायहरूको हक हितको लागि तपाईँ अब लाग्नुहुन्छ।
पावर लिफ्टिङ, बडी बिल्डिङ अहिले नयाँ आउने स्ट्रेन्थ तिनटैमा साथमा हिँड्ने हो। अब स्ट्रेन्थ लिफ्टिङ नयाँ ल्याएको छु, दुईजना रिसाएर फेसबुकमा के लेख्ने त्यो आफ्नो विचार हो, मैले यसमा केही विरोध गर्न सक्दैन, किनभने तपाईँलाई थाहै छ हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ। मलाई धेरै मान्छेले भने कसैलाई रोक्न सक्दैन, गेम हुन्छ। र अहिले पछि चाहिँ कोही कोहीको मैले मान्छेमा चाहिँ काठमाडौँमा नाम लेखेको छैन, केन्द्रको लागि पछि थपघट हुन्छ र पहिला जिल्ला जिल्ला गरेर भएपछि पछि मैले केन्द्रमा अरू मान्छेलाई पनि सोधेर केन्द्रीय सदस्य बनाउने कुरा गर्छु।
अब नयाँ आगन्तुकहरू जसले चाहिँ यो शारीरिक सुगठनतर्फ आफ्नो लगानी गर्छु अथवा आफूलाई त्यो क्षेत्रमा आफ्नो जीवन अर्पण गर्छु भनेर जुन नयाँ व्यक्तिहरू तयारी अवस्थामा हुनुहुन्छ अथवा आउने सोच गरिराख्नु भएको छ, उहाँहरूको लागि तपाईँको के सन्देश रहन्छ?
अब यस्तो हुन्छ, आफूले काम जानेको हो भने एरिया हेरेर जिम खोलेर राम्रो हुन्छ। अब सबै ठाउँमा चाहिँ जिम चल्दैन, कुन ठाउँमा कस्तो चल्छ पहिला मार्केटिङ बुझ्नुपर्छ, त्यसपछि खोल्नुपर्छ। अब घाटा हुनु छैन भने अब आफ्नो सोखको लागि खोल्नु जहाँ खोले पनि भयो।
जिम चाहिँ खोलेको राम्रो हुन्छ, स्वास्थ्यको लागि समाज एउटा समाजसेवा गरे जस्तो पनि भयो, राम्रो हो त्यो। र आफ्नो हेल्थको लागि पनि भयो, लागु पदार्थ सम्बन्धी पनि ऊ पनि भयो, सबै चिजबाट राम्रो हुन्छ जिम खोल्यो भने। म सल्लाह दिन्छु खोल्नुहोस् भनेर।
हुन्छ, तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई दुई शब्द राख्न दिनुभयो यसैमा आएर, फेरि पनि पछि बोलाउँदा आउँला। हस्, धन्यवाद, धन्यवाद भाइ।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शारीरिक सुगठन तथा फिटनेस महासङ्घका फिटनेस सङ्घ कपिलवस्तुका अध्यक्ष जीवन गिरी। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँसँग कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट मार्फत जनाउनुहोला। हाम्रो च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई मन पर्यो भने सेयर पनि गर्न नभुल्नुहोला। अर्को साता अर्कै विषयवस्तुमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।